नमस्कार अनि हार्दिक स्वागत छ एबीसी न्युज टेलिभिजनको प्रस्तुति एबीसी वाचको आजको नयाँ श्रृङ्खलामा यहाँहरू सम्पूर्ण आदरणीय दर्शकहरूलाई हामी धेरै धेरै स्वागत गर्दछौँ। दर्शकहरू, गएको हप्ता नेपालले एउटा अन्तर्राष्ट्रिय स्तरको क्षेत्रीय सङ्गठन जुन बिमस्टेक छ त्यसको सम्मेलन नेपालमा भेन्यू बनाएर सम्पन्न गराएको छ। यसले अब जुन त्यस अगाडि पनि सार्क स्तरको नेपालसहित संलग्न भएको सङ्गठनमा नेपाल पनि सदस्य छ, त्यो सङ्गठन पनि छ। बिमस्टेकले जुन सम्मेलन यहाँ सम्पन्न गरेको छ अथवा बिमस्टेकको सम्मेलन यहाँ सम्पन्न भएको छ, त्यो सम्मेलनले नेपाललाई यी क्षेत्रीय सङ्गठन अन्तर्गत भएका देशहरू जुन छन् त्यसमा नेपालको ढोका कसरी खुलेको छ। यद्यपि यो नेपाल सम्मेलन पहिलोपटक गरेको भए पनि यसको सदस्य धेरै अगाडि बनिसकेको थियो र यसका उपलब्धिहरू के हुन सक्छन् सम्मेलन जुन सम्पन्न भएको छ त्यति मात्रै होइन, हिजो मात्रै एउटा सुखद समाचार नेपालले प्राप्त गरेको छ। जुन सामुद्रिक सतहसम्मको, सामुद्रिक तटसम्मको जुन नेपालको एक्सेस छ त्यो भारतसँग, दक्षिणी भारतसँग मात्रै जोडिएको थियो। अब चीनसँग जोडिने गरी पूर्व नै सहमति भएको थियो, तर त्यसको प्रोटोकलमा हस्ताक्षर हुन बाँकी थिए, त्यो विषयमा सहमति हुन बाँकी थियो। हिजो मात्रै त्यो प्रोटोकलमा सहमति जुटेको भनेर भनिएको छ। आशा गरौँ अब छिट्टै यसमा हस्ताक्षर होला र नेपालको चाहिँ अब एक्सेस उत्तरी चीनको सामुद्रिक तटसम्म पनि नेपालले एक्सेस प्राप्त गर्दैछ। यो एउटा नेपालका लागि दुवैतर्फका ढोकाहरू खुल्ला भएको भनेर मान्न सकिन्छ। बिमस्टेक सम्मेलनले छोडेर गएका त्यसका परिणामहरू अथवा त्यसका प्रभावहरू र यो प्रोटोकलको सेरोफेरमा रहेर आज हामी कुराकानी गर्छौँ। यो विषयमा कुराकानी गर्नका लागि मैले विश्व सम्बन्ध परिषदका अध्यक्ष हेमन्त खरेललाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। हार्दिक स्वागत छ खरेलजी यहाँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद नन्दजी।
हामीले चाहिँ जुन गत हप्ता सम्पन्न गरेको जुन सम्मेलन छ बिमस्टेक, त्यसका सन्दर्भमा तपाईँसँग म कुरा गर्न चाहेँ कि त्यो सम्मेलनको जुन कार्यक्रम नेपालमा सम्पन्न भयो, सम्मेलन सम्पन्न भयो, अब त्यसले के छोडेर गयो अथवा त्यसले के सम्भावना बोकेका छ, हामी सदस्य मात्रै बनेर केही हुन्छ कि अथवा त्यसबाट के उपलब्धि पनि नेपाल र नेपाल जस्ता देशहरूले जो यसका सदस्य छन् उनीहरूका बिचमा टाइअप हुन सक्छ।
हजुर हजुर, यो बिमस्टेक भन्ने जुन यो क्षेत्रीय सङ्गठन छ यो चाहिँ 20 वर्ष अगाडि नै स्थापना भएको हो। नेपाल पनि करिब 8-9 वर्षदेखि यसको अहिले सदस्यको रूपमा रहेको छ। यो बिमस्टेक क्षेत्रमा आज जम्मा 5वटा चाहिँ सार्क मुलुकका देशहरू र 2टा चाहिँ आसियान मुलुकका राष्ट्रहरू रहेका छ र यो क्षेत्रको चाहिँ तपाईँ सम्भावनाको दृष्टिकोणले यो क्षेत्र निकै पोटेन्सियल रूपमा देखिएको छ। किनभने यसमा 1 अर्ब 68 करोड त तपाईँ जनसङ्ख्यै छ, करिब करिब 3 अरब जति चाहिँ तपाईँको ग्रस डोमेस्टिक प्रडक्ट चाहिँ यो क्षेत्रको बिचमा उत्पादन हुन्छ। र यो दृष्टिकोणले हेर्दाखेरि नेपाल जस्तो देशको लागि यो बजारको दृष्टिकोणले हामीले चाहिँ म्यानुफ्याक्चरिङको सेक्टरहरू डेभलप गर्न सक्यौँ र हाम्रो उत्पादनहरू कम्पिटेटिभ प्राइसमा हामीले उत्पादन गर्न सक्यौँ भने यो बिमस्टेक सैन्य सङ्गठनको हाम्रो सदस्यताबाट हामीले फाइदा लिन जरुर सकिन्छ। र यो जो भर्खरै अगस्तको चाहिँ 30 र 31 तारिकमा यो नेपालमा यसको सम्मेलन समाप्त भएको छ र नेपालले यो चाहिँ सफलतापूर्वक यो सम्मेलन सकेको छ र यसको लागि चाहिँ हामीले सरकार र जनताहरूलाई पनि हामीले चाहिँ हामी बधाई दिनुपर्छ। तर नेपालले यो चाहिँ पहिलो घटनाको रूपमा त यो होइन, योभन्दा पहिले पनि सार्कका एक दुईवटा सम्मेलनहरू गरिसकेको छ र नेपालले यी यस्ता खालका सम्मेलन गर्दाखेरि चाहिँ यो सफलतापूर्वक नै गर्दै आएको देखिन्छ।
अब त्यो सङ्गठनको सम्मेलन सम्पन्न भइसके पछाडि एक दुईवटा एजेन्डा आए, के भने चाहिँ जस्तो हाम्रो सार्क स्तरीय क्षेत्रीय सहयोग सङ्गठन सार्क जुन छ, यो यसको विकल्पमा यसलाई अगाडि बढाइएको अथवा जुन यसको सदस्य राष्ट्र यो क्षेत्रीय सङ्गठनको शक्तिशाली राष्ट्रकै रूपमा हामीले बुझ्नुपर्छ, दक्षिणी छिमेकी हाम्रो भारत जुन छ, यसले चाहिँ सार्कको विकल्पमा चाहिँ यसलाई ल्याइएको भने चाहिँ पाकिस्तान पनि यसको सदस्य छैन। अब सार्कमा चीनलाई पनि आमन्त्रित गर्न थाल्न खोजिएको थियो, अब त्यो पनि त्यसको सदस्य छैन। अब यो छुट्टै खालको सङ्गठन भने यस्ता धेरै क्षेत्रीय सहयोग सङ्गठनहरूको अर्थ के हुन्छ, के आवश्यकता छ, के भूमिका रहन्छ भन्ने हिसाबले अब नेपालले त अब भने वान टु वान कन्ट्रीहरूसँगको समझदारी साझेदारीबाट पनि धेरै कुरा गर्न सक्ला। अब यस्ता सङ्गठनहरू भएर मात्रै के हुने भन्ने कुरा के खालि सम्मेलनका बेला मात्रै तामझाम गर्ने, बाँकी समय यसको उपादेयता नरहने हो भने त
यो अलिकति तपाईँले भनेको कुरा सही पनि हो, किनभने कमजोर देशहरूले चाहिँ यस्तो खालको सङ्गठनबाट धेरै फाइदा लिन सक्ने सम्भावना चाहिँ कमै हुन्छ है। यस्ता सङ्गठनहरू भएको जति पनि मेम्बर स्टेटहरू देशहरू रहन्छन् त्यस्तो देशमा चाहिँ शक्तिशाली राष्ट्रहरूले अन्यको दाँजोमा उनीहरूको प्रभुत्व, उनीहरूको प्रभाव, यो चाहिँ तपाईँ यो मात्रै होइन कि तपाईँले युरोपियन युनियनमै हेर्नुभयो भने पनि त्यहाँका शक्तिशाली राष्ट्र जर्मन, फ्रान्स जस्तोको चाहिँ अलिक बढी बोलाबाला हुने, अब पहिला बेलायत मेम्बर हुँदाखेरि बेलायतकै चाहिँ बढी बोलाबाला हुने, त्यस्तै गरी अब साङ्घाई कोअपरेसन अर्गनाइजेसन भन्ने छ चिनमा, जहाँ पाकिस्तान पनि छ, इन्डिया पनि छ, चिन पनि छ, रसिया पनि छ। अब झट्ट हेर्दाखेरि त यो त अलि अमिलो जस्तो पनि देखिन्छ, तर त्यहाँभित्र पनि यस्तो सङ्गठन खोलेर सहयोगको कुराहरू अगाडि बढाएकै देखिन्छ। अब सार्क पनि त्यही सिलसिलामा हाम्रो यहाँ जन्म भएको हो र अब यो सार्कको जन्म भएकै केही पछाडि यो बिमस्टेक भन्ने सङ्गठन पनि आयो। अब त्यसैले यो मेरो विचारमा कुनै संस्थाको विकल्प भन्दा पनि यस्तो क्षेत्रीय सङ्गठनमा हामीले बाइल्याटरल इस्युजहरूलाई लिएर यदि कुनै देशको बिचमा वैमनस्यता आयो र ती दुई देशले समझदारी गर्न सकेन भने सङ्गठनमा त्यसको असर पर्छ। हेर्नुहोस्, जस्तो अहिले हामीले सार्कको पनि त्यही भोगिरहेछौँ, किन पाकिस्तान र भारतको यदि दुईवटा देशको बिचको सम्बन्ध सुदृढ भएको भए त उनीहरूको इन्टरनल इस्युजलाई चाहिँ यो सङ्गठनमा ल्याउने काममा चाहिँ त्यति दुवै राष्ट्रहरूले चाहिँ अलि समझदारी गरेर पछाडि बसेको भए त्यो आखिर उहाँहरूको बिचको चाहिँ केही असमझदारी छ भने पनि आर्थिक सहयोगको दृष्टिकोणले त अगाडि बढ्न सक्छ नि। त यो दृष्टिकोणले चाहिँ अब सायद यो विकल्प जस्तो देखिया होला, तर मलाई लाग्छ त्यो विकल्प यो यस्तो खालको दुइटै खालको सङ्गठनको नेपालको लागि महत्त्व छ। तर तपाईँले अघि राख्नुभएको प्रश्न जस्तो अब यो खालि हामी भनौँ न झन्डै झन्डै अरबको 60-70 करोडभन्दा बढ्ता खर्च भयो भन्छ अहिले सम्मेलनमा, सम्मेलनहरू चाहिँ गर्दै जाने र त्यसबाट नेपालले आफ्नो हितको लागि फाइदा लिन सक्ने काम हामीले गर्न सकेनौँ भने चाहिँ अब यो चाहिँ अब खालि देखाउने कुरो मात्रै हुन्छ। तर यो बिमस्टेक को चाहिँ राष्ट्रहरू जो छन् यसमा चाहिँ सार्कको 5वटा र मैले अघि भने जस्तै दुईवटा आसियानको पनि मुलुकहरू रहेको हुनाले नेपालले दुई तिनवटा क्षेत्रमा चाहिँ यो अवसरको रूपमा हेर्न सक्छ। हेर्नुहोस्, पहिलो क्षेत्र भनेको नेपालमा लगानी भित्र्याउने, चाहे राज्यको लगानी होस् यो मुलुकहरूका बिचमा, चाहे प्राइभेट सेक्टरको होस्, जस्तो थाइल्यान्ड जस्तो देश पनि यसको चाहिँ यहाँ मेम्बर छ, अब भारत त यसै पनि छ, अलि सम्पन्नै खालको र चाहिँ देशहरू पनि अहिले यसको सदस्य भए हुनाले हामीले त्यो लगानी भित्राउने वातावरण हामीले बनाउनु सक्यौँ भने त्यो बन्ने भने त्यो हामीमै भर पर्छ। हामीले चाहिँ कसैले हाम्रो देशमा आएर लगानी गर्ने भने सोखको लागि त गर्ने होइन, किन बिजनेस भने त प्रफिटको लागि गर्ने कुरा हो। र हामीले त्यो लगानी मैत्री वातावरण चाहिँ बिना हिचकावट गराउन सक्यौँ भने त्यसको फाइदा लिन सक्छ। तर अहिलेसम्म नेपालको परिस्थिति हेर्दाखेरि यो त्यति सकारात्मक हिसाबमा देखिँदैन। अहिले विभिन्न स्टडीले के भन्छ भने नेपालमा बिजनेस स्टार्ट गर्ने कस्ट हुन्छ नि, सुरुको इनिसियल कस्ट, त्यो चाहिँ एसियामै सबभन्दा बढी हो भन्छ। भन्नुको मतलब हामी कहाँ बाहिरी लगानीलाई सजिलो वातावरणको रूपमा त उनीहरूलाई प्रवर्धन गर्न चाहिँ हामी अघ पछि छौँ। त्यसैले यसमा हामीले विशेष रूपमा ध्यान दिनुपर्ने देखिन्छ। दोस्रो र ज्यादै महत्त्वपूर्ण पक्ष यो बिमस्टेकको रूपमा हामी ल्यान्डलक कन्ट्री हो। हेर्नुहोस्, ल्यान्डलक कन्ट्री भएको हुनाले हाम्रो सीसँगको पहुँच हामीसँग डाइरेक्ट छैन। हामीलाई चाहिँ दुईवटा छिमेकीहरूले सीसम्म जाने पहुँच नदिएसम्म
या भारत या चीन भए भएर हामीले जानुपर्छ
जानुपर्ने चाहिँ बाध्यता छ। त्यसमध्ये चाहिँ अब तपाईँको यो साँच्चै भन्यो भने अन्तर्राष्ट्रिय यो अन्ट्याड समझदारी, अन्तर्राष्ट्रिय सम्मेलनहरूले, अन्तर्राष्ट्रिय मान्यताले पनि यस्तो ल्यान्डलक कन्ट्रीहरूले चाहिँ तपाईँको समुद्रसम्म जाने चाहिँ एक किसिमको चाहिँ अब त्यस्ता छिमेकी राष्ट्रहरूले बाध्यात्मक अवस्थाभन्दा पनि सजिलैसँग जाने किसिमको वातावरण मिलाउनु पर्ने हो। अब त्यो कन्टेक्स्टमा अब हामीलाई दक्षिणबाट पहिलादेखि नै हामीसँग यो थियो। त्यो किन थियो भने चिनसँग चाहिँ समुद्रसँगको पहुँच भनेको यो टिबेटको विकास भएको एक दशक मात्रै भयो। हेर्नुहोस्, टिबेटमै त्यो इन्फ्रास्ट्रक्चरको डेभलप नभएको अवस्थामा चिनका सिपोर्टहरू वा ल्यान्ड पोर्टहरू हामीले प्रयोग गरेर चाहिँ नेपालमा थर्ड देशबाट सामान ल्याउने भनेको कुरो कति भाइबल हुन्छ
भने यस प्रकारका क्षेत्रीय सङ्गठनहरूले यो जुन हाम्रो आवश्यकता हो त्यो पुरा गर्न हाम्रा जस्ता देशका अरू देशका पनि जुन यस्ता आवश्यकता होला, जस्तो हामी सी समुद्रसम्मको पहुँचको हाम्रो आवश्यकता थियो ल्यान्डलक भएका कारणले, अब जस्तो भुटान पनि यस्तै समस्याबाट ग्रसित होला, अरू खालका समस्याहरू होला अरू देशका चाहिँ यो क्षेत्रीय सङ्गठनको भूमिका हुनुपर्छ भन्नु खोज्नु भयो त्यस्तो अधिकार प्राप्तिका लागि।
हो। प्राप्तिको लागि त्यहाँ सकारात्मक वातावरण बन्नुपर्छ भन्नु खोजेको मैले, होइन। अब यही सिलसिलामा हामीले बिमस्टेकमा जोड्दाखेरि चाहिँ यो बिमस्टेक राष्ट्रहरूमध्ये जुन यो बङ्गालको खाडीका आसपासका राष्ट्रहरूको सङ्गठन नामै त्यही हो होइन, पाकिस्तान पनि छैन, नेपाल पनि त आसपासको होइन नि, हाम्रो पनि त पहुँच त छैन डाइरेक्ट होइन।
तर पाकिस्तान छैन,
अब त्यसैले यो सम्बन्धमा चाहिँ मैले यहाँ चाहिँ तपाईँहरूलाई निवेदन गर्न खोजेको कुरो के भने यो इनल्यान्ड वाटरवेज भनेर अहिले जुन किसिमको कुरा आएको छ नि, यो इनल्यान्ड वाटरवेजको कुरो चाहिँ नेपाललाई समुद्रसँग पहुँच पुर्याउने चाहिँ एउटा सफल माध्यम हुनसक्छ। जस्तो इन्डिया र बङ्गलादेशको बिचमा सन् 2015मा उहाँहरू दुई देशको बिचमा इनल्यान्ड वाटरवेज प्रयोग गर्ने सम्बन्धमा एउटा चाहिँ समझदारीमा हस्ताक्षर भएको छ। त्यो अनुसार चाहिँ उनीहरूले प्रयोग गर्ने खालको त्यो इनल्यान्ड वाटरवेज चाहिँ तेस्रो मुलुकलाई पनि प्रयोग गर्न दिने भन्ने खालको छ। त्यो हिसाबले चाहिँ यो ल्यान्डलक कन्ट्री नेपाल र भुटान दुइटैले त्यसमा चाहिँ भारत र बङ्गलादेशले त दिने नैको लागि त्यो प्रपोज गरे हो, भारतको पनि सफ्ट कर्नर भयो भने त्यो हुन सक्ने देखिन्छ। अब यही कन्टेक्स्टमा विगत केही वर्षदेखि भारतसँग पनि त्यो इनल्यान्ड वाटरवेजको बारेमा यो सन् 2018मा ट्रेड एन्ड ट्रान्जिटकै प्रोटोकलभित्र चाहिँ इनल्यान्ड वाटरवेजमा चाहिँ सिपमा चाहिँ खास गरिकन ब्लक कमोडिटीहरू चाहिँ मुभमेन्ट गराउने वा ढुवानी गराउने चाहिँ हाम्रो एउटा भारतसँग पनि समझदारी अहिले भइसक्यो, यो चाहिँ भइसकेको छ। अब यहाँनिर समस्या के छ भने जुन भारतसँग यो समझदारी भएको छ, हामीले इनल्यान्ड वाटरवेज लिङ्केजको लागि त कसरी हामीले त्यहाँ पुग्न सकिन्छ त्यो हो। अब हामीले चाहिँ धेरै ठुल्ठुला कुरा गरिरहने राख्दा पनि अहिले सरसर्ती हेर्दाखेरि भारतको चाहिँ यो ल्यान्डलक कन्ट्री चाहिँ national inland waterways number 1 and number 2, number 1 र नम्बर 2 भनेर दुईवटा जुन नेसनल वाटरवेज छ भारतले प्रयोग गरिरहेछ अहिले त्यो समुद्री सतहमा, त्यो दुईवटा मध्ये national inland waterways number 1 चाहिँ नेपालको लागि उपयोग हुने देखिन्छ। अब यो नेसनल इनल्यान्ड एकैछिन सकिहालौँ, यो नेसनल इनल्यान्ड वाटरवेज चाहिँ प्रयोग गर्नको लागि त्यससम्म हामीले पहुँच अब पुर्याउनको लागि अब हामीले पहल के गर्नु पर्यो भने यो जति पनि हाम्रो नदीहरू छन् अहिले, तपाईँ कोशी, हाम्रो गण्डकी, कर्णाली, नारायणी, यी सबै चाहिँ तपाईँको हुगली भएर ब्रह्मपुत्र, गङ्गा भएर ब्रह्मपुत्र भएर बङ्गालको खाडीमा पुग्छन्। अब त्यो भारतको इनल्यान्ड वाटरवेज नम्बर 1 प्रयोग गर्नको लागि चाहिँ नेपालले चाहिँ प्रयोग गर्न सक्ने सम्भावनाको बारेमा धेरै विज्ञहरू यहाँले चाहिँ यस सम्बन्धी राय दिएको देखिन्छ। हेर्नुहोस्, अब इनल्यान्ड वाटरवेजको जो रुट छ नि अहिले त्यो भारतको, त्यो चाहिँ हुगली, गङ्गेज, तपाईँको यो फरक्का, कानपुर, कुरेला, कालुघाट र बनारसी भएर यो रुट हिँड्दो रहेछ। अब यो रुटमा नेपालले कहाँबाट चाहिँ गर्न सक्छ भन्दाखेरि कोशी र नारायणी र कर्णालीबाट पनि तिनटैबाट लिङ्केज हुने सम्भावना छ। अहिले सबभन्दा बढी सम्भावना भएको चाहिँ कोशी भनेर मानिन्छ। कोशीको चाहिँ चतरा र यो चाहिँ तपाईँको चतरा भन्ने ठाउँबाट चाहिँ त्यहाँसम्म कोशीको यो नेभिगेसन क्यानल जो 100 चाहिँ तपाईँको 65 किलोमिटर लामो छ, त्यो क्यानलबाट चाहिँ सानो खालको जहाज लगेर त्यो भारतले भनेको कुर्सेला र बिहान्डा भन्ने पोइन्टमा चाहिँ हाम्रो जोइन्ट हुन्छ भन्ने छ। अब यदि यो छ भने यसबारे हाम्रो कुरा भएको धेरै भयो कि यसको चाहिँ प्रयोगमा ल्याउनुको लागि फुल कमिटमेन्ट चाहियो सरकारको।
तर हामी प्रयोगमा ल्याउन सकेका छैनौँ।
अब हामी कुराहरू मात्रै गर्ने, अब मैले यहीँनिर तपाईँको चिनको पनि मैले जोडेँ हेर्नुहोस्।
म चिनमा फेरि आउँछु। मैले भन्नु खोजेँ यो बिमस्टेककै बारेमा अलिकति तपाईँसँग जान्न खोजेको, जस्तो अब यसको उद्देश्य अथवा यो कहाँ पुग्नका लागि तयार गरिएको सङ्गठन हो, अहिले यसले के के चाहिँ बाटोहरू तय गर्यो भने चाहिँ नेपालमा सम्पन्न भएको सम्मेलनमा चाहिँ यद्यपि यो खालको समझदारी भएको छैन भनेर परराष्ट्र मन्त्रीले जवाफ त दिनुभयो, तर व्यापार विस्तार लगायतका टेक्निकल कुराहरूको आदान प्रदान गर्ने गरिकन तय भएको यो सङ्गठनमा चाहिँ सैनिक संयुक्त अभ्यासहरू गर्ने र अरू एजेन्डाहरूले प्रवेश पाएको, जो चाहिँ अब छिमेकी भारतको इच्छा अनुसार चाहिँ यो मुभ हुन खोज्दैछ र त्यो चाहिँ गलत हो भनेर चाहिँ नेपालको संसदमा सत्तारूढ दलकै सांसदहरूले विरोध जनाए होइन। यद्यपि सरकारको आधिकारिक मान्छेले चाहिँ त्यस्तो समझदारी भएको छैन भनेर त भन्नुभएको छ, त्यो के हो खासमा चाहिँ,
अब यस सम्बन्धमा चाहिँ अब हेर्नु, यो हामीले होइन, यसको चाहिँ वास्तवमा बिमस्टेकको 20 वर्ष हुँदाखेरि पनि अहिलेसम्म यसको चार्टर छैन।
कहाँ जान खोज्दैछ भन्न खोज्या?
हेर्नुहोस्, चार्टर नभए पछाडि सुरुमा यो चाहिँ आर्थिक सहयोगको वातावरण तयार गर्नको लागि खडा भएको सङ्गठन हो, त्यसमा दुई मत छैन होइन। अब चार्टर बनाइसकेको अवस्थामा र बिमस्टेकको सेक्रेटेरिएट पनि अहिले बङ्गलादेशमा छ, तिनवटा मुलुकको मात्रै प्रतिनिधि छ, कमजोर अवस्थामा छ। अब त्यसैले संस्थागत हिसाबले यही अहिले भएको सम्मेलन पछाडि चार्टर बनाउने चाहिँ एक वर्षभित्रमा बनाइसक्ने, अनि सेक्रेटेरिएट पनि सातै मुलुकको रहने र त्यहाँ चाहिँ तपाईँको बिमस्टेक फन्ड भनेर पनि सिर्जना गर्ने, मेम्बर स्टेटले राख्ने भनेर संस्थागत किसिमले केही रूपमा अगाडि बढेको देखिन्छ। जहाँसम्म तपाईँले यो अहिले नेपालको दृष्टिकोणले चाहिँ नेपालले यो बिमस्टेक मुलुकसँग ध्यान दिनुपर्ने पहिलो कुरो चाहिँ दुईवटा पक्षमा हो बेसिकली। एउटा तपाईँ कनेक्टिभिटी नै हो। कनेक्टिभिटी भन्दाखेरि मैले तपाईँलाई लामो इनल्यान्ड वाटरवेजको चाहिँ व्याख्या गरेँ।
तपाईँले छलफल व्याख्या गर्नुभयो,
त्यो इनल्यान्ड वाटरवेज चाहिँ हाम्रो बाटोको ढुवानीभन्दा 1/3 सस्तोमा चाहिँ ढुवानी हुन्छ भन्ने छ। फेरि इनल्यान्डमा गर्ने ढुवानी भने चाहिँ इकोलोजिकल्ली इन्भाइरोमेन्टिकली राम्रो हो होइन। त्यसैले एउटा कनेक्टिभिटीको कुरा गर्दाखेरि एउटा यही हाम्रो इनल्यान्ड वाटरवेजको डेभलप गरेर जाने, अर्को हामीसँग हामीलाई थाहा छ 45,000 भन्दा बढ्ता बिजुली हामी उत्पादन गर्न सक्छौँ। त्यसरी त्यो हामीले उत्पादन गर्दै जाने बिजुलीहरू हामीले चाहिँ बाहिरी देशमा बेच्ने भने त तपाईँ बङ्गलादेश, चिन, भारतै हो होइन। त्यसैले ग्रिड, नेसनल ग्रिड हो
त्यसको त एक्चुअल डेटा अझ आएको छैन, 80,000 भन्दा बढी पनि भनेर भनिएका छन् कतिले।
तर टेक्निकल्ली फिजिबल चाहिँ 45 भन्ने छ अहिलेसम्म, त्यो चाहिँ फर्मलै त्यही हो होइन। हाम्रो क्षमता 80,000 भनिन्छ, त्यो प्राविधिक दृष्टिकोणले सम्भाव्य 45,000 भनेका छन्। अब यो ग्रिड कनेक्सन चाहिँ जोड्नको लागि यदि यो बिमस्टेक मुलुकको बिचमा हामीले यो चाहिँ समझदारी त भएको छ होइन, यो टाइमली जोड्न सक्यो भने नि नेपालले जति बिजुली उत्पादन गर्यो भने पनि थाइल्यान्डसम्म पुग्ने हो तपाईँको
होइन, बाध्यकारी हो कि होइन भन्ने कुरा कि जस्तो अब यो सङ्गठनले गरेको निर्णय अथवा गरेका समझदारीहरू चाहिँ अब वान टु वान देशसँगको कुरा गर्दा बाइल्याटरल त्यस्ता कुराहरू मान्ने हुने हुन् कि होइन? किनभने जस्तो अब यी देशहरू जानका लागि पनि बाटो त भारत भएर जानुपर्छ, त भारत त त्यसमा चाहिँ कस्तो भूमिका खेल्छ? अहिले यो समझदारी चाहिँ बाध्यकारी हुन्छ कि अथवा भारतसँग त्यस प्रकारको छुट्टै समझदारी हुन आवश्यक छ भन्ने कुरा हो नि त।
होइन।
फेरि
तर यो बिमस्टेकको चार्टर बनिसके पछाडि तपाईँले अलिक गरेको शङ्का ठिक हो होइन। यसको चार्टर भइसकेपछि कुनै राष्ट्रको प्रमुखहरू बसेर सम्मेलनले यसो गर्ने भन्ने निर्णय भएपछि नैतिकताको हिसाबले पनि त्यो चिज चाहिँ लिन सक्ने अवस्था हुन्छ। त्यसमा हाम्रो पनि डिटर्मिनेसन चाहियो। अब हामी जस्तो अहिले तपाईँले उदाहरण गरौँ, अहिले तपाईँले कुरा ल्याउनु हो मिलिटरी एक्सर्साइजको बारेमा कुरा आयो। अब यो हेर्नुहोस्, अहिले चाहिँ सरसर्ती हामी जस्तो बाहिर बसेर हेर्ने मान्छेहरूले सबै इन्फर्मेसनहरू हेर्दाखेरि यो कता कता अलिकति हास्यास्पद जस्तो पनि लागेको छ। किनभने पर्सि सोमबारदेखि यो बिमस्टेकको मिलिट्रीहरूको एक्सर्साइज सुरु हुँदैछ। यो प्रायःजसो बाइल्याटरल्ली गर्ने चलन संसारभरि छ, यो कुनै नौलो कुरो होइन। नेपालले अमेरिकासँग गरेको छ, चिनसँग गरेको छ, भारतसँग गरेको छ, पाकिस्तानसँग छ, बङ्गलादेशसँग छ।
नेपालले भारतसँग गरेको छ
यो बाइल्याटरली जहाँ कहीँ हुइभएको कुराहरू हो। अहिले जहाँसम्म यो जुन पुनामा हुन लागेको बिमस्टेकको के अरे यो मिलिटरी एक्सर्साइजको बारेको जो कुरा छ, संयुक्त राष्ट्रमा त त्यो मल्टिनेसनल भावनाले नेपालको त्यो अब सङ्गठनात्मक रूपमा जो त्यहाँ हुन लाग्यो भन्ने छ, यसमा चाहिँ अब यसको अब्जेक्टिभ के हो भन्ने कुरो हो कि तपाईँ यो मिलिटरी एक्सर्साइज हुने बित्तिकै अरू छिमेकीहरू तर्साउनु पर्ने कारण पनि छैन।
सदस्य राष्ट्र संयुक्त रूपमा भन्न खोजेँ मैले, यो चाहिँ यो सङ्गठनात्मक रूपबाट हुन खोजेको।
हामी नेपालीले पनि त्यसमा गएर
तर अब हेर्नुहोस् है, अब बलियो चाहिँ जहाँ पनि नेतृत्व गर्छ त्यसको प्रभाव जहाँ पनि भइ नै हाल्छ। जस्तो यो सङ्गठनका बलिया राष्ट्रहरूले आफ्नो उद्देश्य अथवा अन्तर्राष्ट्रिय भूगोलमा अथवा अन्तर्राष्ट्रिय नक्सामा आफ्नो प्रभावलाई अझ बलियो बनाउन, किन त्यसरी अन्तर्राष्ट्रिय उसमा एरिनामा आफूलाई प्रभावशाली बनाउने भने त सैनिक सङ्गठनका माध्यमबाट पनि हो एउटा चाहिँ, त त्यसरी त्यो दुरुपयोग हुन खोज्या हो कि भन्ने आशंका त छ नि त।
होइन तपाईँले भने त्यो हिडन एजेन्डा हुनसक्छ होइन। होइन, मैले उठाउनु खोजेको कुरो चाहिँ यो बिमस्टेकको सम्मेलन हुनुभन्दा धेरै पहिला तय गरे देखिन्छ है।
तय गरियो त्यो।
अहिले नेपालमा सत्तारूढ दलकै केही नेताहरूले विरोध गरे, सत्तारूढ दलकै केही सांसदहरूले विरोध गरे र केही विज्ञहरूले विरोध गरे भन्दैमा सम्माननीय प्रधानमन्त्रीज्यूले केही दिन अगाडि संसदमा बोल्नु भएको थियो। उहाँले यो सामान्य हो, यहाँ पहिला रक्षा मन्त्री भए मान्छेले पनि यसमा ठुल्ठुलो शङ्का गर्नुभयो, यो कुनै अरू उद्देश्यले होइन, यो सेनाहरूको सिप अभिवृद्धि गर्नको लागि सामान्य रूपमा हुने एक्सर्साइज हो भन्नुभएको थियो उहाँले। आज खबर देख्छु म, खबर छापिएको खबर हेर्दा उहाँले चाहिँ अब सेनालाई त्यसमा भाग नलिनु भनेर निर्देशन दिनुभयो भन्ने कुरा आयो। अब मैले यहाँनिर कुरा के चाहिँ तपाईँ जोड्न खोजेँ भने यदि सातवटा मुलुक जो छन् बिमस्टेकमा जो महिनौ दिन अगाडि जसको प्रोग्राम सेट भइसकेको छ, अब नेपाल बाहेक अरू चाहिँ त्यहाँ भाग लिन जाने, अब हाम्रो देशको चाहिँ त्यसमा जाने भएन भने पहिला यो कसरी सहमति भयो? अब यहाँ कस्तो समयको कुरा आयो भने औपचारिक मन्त्रीजीहरूले नै होइन यो सेनाले गरेको कुरा हो, हामीलाई थाहा छ, सेनाले आफै त गरे होइन होला, यो रक्षा मन्त्रालयले जानकारी नभइकन त पक्कै भएको छैन, त्यो गर्न पनि सक्दैन होइन। हामीलाई अब यसले के देखायो भने सायद हाम्रो सरकारलाई कतैबाट दबाब आयो, ए तिमीहरू यस्तो किन गर्छौ हो कि, यदि दबाब आउँदो नआउँदो हो त सरकारले गरिसकेका कुरोमा बरु त्यसलाई हामीले यो कुनै क्षेत्रीय मिलिटरी पावरको लागि गरेका होइन, हामी त्यसमा सहमत छैनौँ, हाम्रो सेनाहरूको बिचमा अन्य मुलुकको सेनाहरूको सिप सिक्नको लागि मात्रै भयो, यसले हामीले त्यत्रो ठुलो चाहिँ रूपमा नलिउँ भन्ने कुरा आउनुको सट्टा हतनपत्त अहिले यो चाहिँ क्यान्सल गराएर ए त नजा भन्ने कुरो चाहिँ यसले अलिकति अपरिपक्व भयो कि
अनि त्यसलाई चाहिँ अरू ठाउँबाट आएको दबाब भनेर भन्दाखेरि पनि आन्तरिक रूपमै जुन खालको विरोधको सामना गर्नु पर्यो सरकारले अथवा सरकारका प्रति जुन प्रश्नहरू खडा भए त त्यसैको परिणामस्वरूप सरकार पछि हटेको अथवा यो किन विवाद ल्याउने भन्ने कुराले पो हो कि
होइन। यो होइन, त्यसमा सुन्नु न, त्यसमा त्यो पछि हट्यो कि भन्नुहुन्न कि सरकारले यस्तो चिजहरू जान दिनुभन्दा पहिले विचार गर्ने कुरा हो कि। अब हामीले त गऱ्यौँ, हामीले फिर्ता गऱ्यौँ रे होइन, तर अन्य मुलुकको मान्छेहरूले के सोच्यो भने नेपाललाई तपाईँ डिप्लोमेटिक हिसाबले कुन स्तरमा राखे भन्ने कुरो पनि छ।
सहमति गर्नुभन्दा पहिला नन म्याच्योर्ड भए
मैले राम्रो नराम्रो भन्ने पक्ष कुरो होइन यो होइन, तर यो चिज कि त पहिला यस्तो खालको कुरोमा हामीले गर्ने हुन्थेन। अब तपाईँ यही कुरा गऱ्यो भने अब नेपालको चाहिँ प्रधान सेनापति चिफ अफ the army भारतको अनरेरी चिफ अफ आर्मी हुन्छ, अनि भारतको नेपालमा हुन्छ, अनि त्यो के हो, त्यसको त्यो पनि विरोध गर्नुपर्ने हो नि त।
आर्मी चिफ विरोध भयो त त्यसको पनि
भएर के गर्नु, यो त चलिरहेछ
अहिले समय लाग्ला त्यो पनि परिवर्तन हुन्छ, फेरबदल होला त्यो पनि
होइन। मैले भने के भने त्यसैले यो हामीले यस्तो क्षेत्रीय सङ्गठनमा यस्तै गरी वैमनस्यता बढ्छ कि कुनै सङ्गठनहरू तयार हुन्छ अनि त्यहाँ बाइल्याटरल इस्युजहरू आउने, अनि हामीले सामूहिक रूपमा गरेका निर्णयबाट ब्याकट्र्याक हुने
होइन। तर अब एक हिसाबले हेर्दाखेरि जस्तो अब तपाईँले व्यापार प्रवर्धन गर्नका लागि, विस्तार गर्नका लागि, ती सम्भावनाका ढोकाहरू खोल्नका लागि यस प्रकारको सङ्गठन तय गरिएको भनेर भनिरहँदा अब यो सैनिक अभ्यास लगायतका यी कामहरू
होइन। यसमा चाहिँ अब उनीहरूको भनाइ है, पहिला यो जाने कुराको भनाइ होइन, पहिला जाने कुरोको भनाइ चाहिँ के छ भने यो बिमस्टेक मुलुकका देशहरूमा टेरोरिजमको चाहिँ ठुलो समस्या छ, बोर्डरहरूबाट हुने जुन अनैतिक कामहरू पनि त्यत्तिकै सेन्सिटिभ छ।
के जरुरी थियो र भन्न खोजेँ कि
यो कुरालाई चाहिँ यो बिमस्टेक मुलुकभित्रको प्रत्येक मुलुकले चाहिँ यो कुरोको समाधान गर्नुपर्छ, त्यसले गर्दाखेरि यस्तो खालको एक्सर्साइज फलदायी हुन्छ भन्ने कुराहरू पहिला पढ्न पाइन्थ्यो है यही विषयमा। खालि मैले यति मात्रै त मैले यहाँ भन्न खोजेँ कि तपाईँको सरकार यस्तो विषयमा बहुत संवेदनशील हुनुपर्छ। हाम्रो सानसानो चाहिँ काम कारबाहीले गर्दाखेरि भोलि लङ टर्म असर पर्ने कुरो काम पनि गर्नुहुन्न। यो कि त पहिले टिओआर बनाएर यो बिमस्टेकको मिलिटरी एक्सर्साइज भने यसको टिओआर यो हो, हामीले यो चिज मात्रै यसमा गर्छौँ, यसको कुनै मिलिटरी चाहिँ यो जोइन्ट अपरेसनको दृष्टिकोणले होइन, यो चाहिँ यसको मात्रै प्रयोग टेरोरिजमको चाहिँ एन्टी टेरोरिजम एक्टिभिटिजको अथवा के हो, त्यो कुरो क्लियरिफाई गरेर गर्नुपर्थ्यो होइन। अब म चाहिँ यसमा राम्रो नराम्रो भन्ने पक्ष मैले मेरो तर्क दिइनँ, तर यस्तो कुरोमा चाहिँ हेर्नु वैदेशिक नीति सम्बन्धमा चाहिँ यस्ता कुराहरू धेरै कुरा काउन्ट गर्छ।
अब यो चौथो सम्मेलन सम्पन्न भएको थियो नेपालमा चाहिँ, चौथो सम्मेलनले अब केही बुँदामा समझदारी गर्यो अथवा एक आपसमा अगाडि बढ्ने गरिकन एउटा चाहिँ फाउन्डेसन तयार गरेको भनेर भनेको छ। 3वटा यस अगाडि सम्मेलन भइसके होइन। यस प्रकारका सङ्गठनहरूको अथवा चाहिँ जति पनि सम्मेलनहरू हुन्छन्, समझदारीहरू हुन्छन्, ती समझदारीहरू कार्यान्वयनमा चाहिँ तपाईँको चाहिँ के भने तदारुकता देखाइँदैन। सम्मेलन हुन्छन्, समझदारीहरू हुन्छन्, त्यसलाई चाहिँ बढेमान तरिकाले चर्चा परिचर्चा गरिन्छ, तर कार्यान्वयन हुँदैनन् कि अब पनि यो सङ्गठन चुस्त ढङ्गले अगाडि बढ्ला।
होइन, तपाईँले भनेको कुरो हेर्नुहोस्, 100मा 100% हो। जब यो राष्ट्र प्रमुखहरू बसेर वा सरकार प्रमुखहरू जो अथोरिटी छन् उहाँहरू बसेर एउटा नीति निर्णय गरेपछि त्यस्तो खालको जुन जसले कनेक्टिभिटीको कुरा आयो नि, अहिले इनल्यान्ड वाटरवेजकै कुरा आएछ होइन, ग्रिड कनेक्सनकै कुरा आयो कि धेरै कुराहरू यहाँ, जस्तो मैले यहाँ सन् 2030सम्म यो बिमस्टेक मुलुकमा चाहिँ 40 करोड गरिबी छ, गरिबीलाई शून्यमा लाने, 40 करोड गरिबीलाई शून्यमा लाने भनेको कुरो हो, त्यसको चाहिँ रिसोर्स कति चाहिन्छ, 10-12 वर्षमा सम्भव छ कि छैन है। यो एक त यस्तो खालको रेजोल्युसनहरू पास गर्दाखेरि अलिक व्यवहारिक पक्ष पनि हेर्नुपर्छ, पास गरिसकेपछि त्यसको एक्सन प्लान चाहियो कि राष्ट्र प्रमुखहरूबाट फाइनल भएको कुराहरू सरकारको विभिन्न तहबाट त्यसको कार्यान्वयनको लागि यो हो, यसको रिसोर्स यसरी मिट हुन्छ, यो हरेक मुलुकको दायित्व यो हो भन्यो भने तपाईँले हामीले भने जस्तो यसको कार्यान्वयन पक्ष चाहिँ आउँछ। सार्कको पनि प्रब्लम त्यही हो, निर्णय गर्दै गयौँ हामी, धेरै कुरा निर्णय गर्दै कार्यान्वयन केही पनि भएन।
कारण केही पनि भएन,
अब यसको पनि अब रिसोर्सको त छैन। त्यसैले गर्दाखेरि अहिले तपाईँको बिमस्टेकमा कतिपय विज्ञहरूले चाहिँ चीन जस्तो चाहिँ मुलुकलाई पनि डायलग पार्टनरको रूपमा राखेर केही बिग्रनेवाला छैन, किनभने चीनसँग रिसोर्सको अवस्थाले चाहिँ अहिले चीन मजबुत भएको हुनाले यो चाहिँ चीन मात्रै होइन, एसियामा चाहिँ चीन र भारत दुवै चाहिँ एउटा चाहिँ अहिले चाहिँ जायन्टको रूपमा छन् र वर्ल्डको सुपर पावरमा जाने किसिमले अगाडि बढिरहेको मुलुक भएको हुनाले यी दुईटाको बिचमा सम्बन्ध राम्रो हुनुपर्छ। अब तपाईँ सङ्घाई कर्पोरेसनमा पाकिस्तान पनि बस्न मिल्ने, चीन पनि मिल्ने, भारत पनि मिल्ने, रसिया यसमा नमिल्ने त हुन्न नि।
भारत पनि बस्न मिल्ने,
त्यसैले त्यो बारे पनि हामीले चाहिँ यो सङ्गठनले सोच्ने, जस्तो अहिले मैले सुन्छु कम्बोडिया, लाओस, भियतनाम जस्ता अन्य मुलुक पनि बिमस्टेकमा आउनको लागि, किनभने यो मुलुकमा बजारको सम्भावना धेरै देखेको। अब हामी चाहिँ मनको लड्डु खाएर हुन्न कि मैनजी, हामीले पनि के गर्नु पर्यो भने त्यो बजार मिट गर्नको लागि इन्टरनल्ली हाम्रो इन्भेस्टमेन्ट
हाम्रो इन्भेस्टमेन्ट बढाउनु पऱ्यो, उत्पादन बढाउनु पऱ्यो, चिज बजार मात्रै खोजेर भएन, बजारमा के पठाउने भन्ने कुरा हामीसँग हुनु पऱ्यो नि।
बढाउनु पर्यो, कम्पिटेटिभ प्राइसमा ल्याउनु पर्यो पनि चाहियो, त्यो फेरि त्यो कम्पिटेटिभ प्राइसमा हुनु पर्यो, क्वालिटीको हुनु पर्यो आदि कुरोको हामी जानु पर्यो।
अब त्यस हिसाबले हेर्दा अब यसको यो भयो होइन। अब जस्तो अघि मैले सुरुमै पनि भने कि तपाईँले पनि यसमा प्रवेश गर्न खोजिराख्नु भएको थियो, समुद्री सतहसम्मको तपाईँको हाम्रो पहुँचको जुन एजेन्डा छ त्यसमा चाहिँ अघिल्लो पटक अहिलेका प्रधानमन्त्रीले जुन समझदारी गर्नुभएको थियो त्यो समझदारी गर्दा एउटा ठुलै भनौँ न एउटा रेभोल्युसनरी निर्णय भनेर भनियो र त्यसलाई चाहिँ आम जनताले पत्याए पनि होइन अथवा त्यसलाई साथ दिए। यो निर्वाचनको परिणाम पनि यदाकदा तत्कालीन अवस्थाका प्रधानमन्त्रीले लिएको राष्ट्रवादी छवि जो चाहिँ निरन्तर लामो समयसम्म दक्षिणसँग मात्रै जोडिएको हाम्रो पारवहन जुन छ त्यो चाहिँ उत्तरको तटसम्म पनि पुग्यो र त्यो चाहिँ राम्रो कुरा हो भनेर भनिएको थियो। अहिले उहाँ नै अब दोस्रो कार्यकाल प्रधानमन्त्री भइरहेका बखत अब फेरि प्रोटोकलमा हस्ताक्षर हुने चरणसम्म आइपुग्दैछ भनेर भनिएको छ। अब यो कसरी कार्यान्वयन हुन्छ? जस्तो तपाईँले अघि ल्याइराख्नु भएको थियो कुरा कि भारतसँग भएका समझदारीहरू पनि वान टु वान अझै केही पनि चाहिँ अगाडि बढेका छैनन्, हामी एक्सेस त छौँ समुद्री सतहमा, भारतको समुद्री सतहबाट माल ल्याएर नेपाल त पुर्याउँछौँ होइन, अरू चाहिँ जे जे मोटो रूपमा त्यति पुर्याउने बाहेक अरू त्यहाँभित्र हामीले प्राप्त गरेका अधिकार भएका समझदारीहरू कार्यान्वयन भएका छैनन् भनेर जुन भन्नुभएको छ नि, अब चीनसँग चाहिँ हस्ताक्षर यो सहमति त भयो भने हस्ताक्षर हुने प्रोसेस के हो, कार्यान्वयन कसरी हुन्छ र नेपालले त्यो बाटो कहिले प्रयोग गर्न पाउँछ?
हजुर, अब यो चीनसँग चाहिँ यो ट्रेड एन्ड ट्रान्जिटभित्रकै रूपमा समुद्रसँगको पहुँच पुर्याउने किसिमले जुन अहिले सहमति भएको छ भन्ने कुरा आयो, 4वटा सीपोर्ट र 3टा ल्यान्ड पोर्टको कुरा आएको छ है। त्यो सहमति हुनु चाहिँ राम्रो पक्ष हो है। किन राम्रो पक्ष हो भने यस्तो ल्यान्डलक कन्ट्रीहरूमा छिमेकी मुलुकसँगको सम्बन्धहरूमा कहिलेकाहीँ वैमनस्यता आउँदाखेरि अब यो ठुलोले सानोलाई थिच्छ थिच्छ हेर्नु, अब त्यो भारतले पनि कहिलेकाहीँ हामीलाई थिच्ने प्रयास गर्छ, चीनले पनि गर्न सक्छ। तर यो दुवैतिरबाट यो एक्सेस हुनु चाहिँ नेपालको लागि र नेपालको चाहिँ इम्पोर्ट सामान इम्पोर्ट गर्नुको लागि हाम्रो एक्सपोर्ट गर्नुको राम्रो पक्ष हो। तर तपाईँले भन्नुभयो जस्तो कार्यान्वयनको पक्ष जो हो यो अध्ययन पनि भएको छैन। चीनले दिने भनेको 4वटा सीपोर्ट र 3टा जो ल्यान्ड पोर्ट छ त्यो त सिकारचेको आसपासमा जोडिने कुरा आउँछ यिनीहरू सबै होइन। अब मैले बुझेसम्म सिकारचेबाट हाम्रो बोर्डरसम्म झन्डै झन्डै 4000 किलोमिटर छ बाटो लम्बाइ है, जबकि क्यालकट्टाबाट 1000 किलोमिटर जति छ है। अब यो पोर्टहरू चाहिँ नेपाललाई फाइदा हुने दृष्टिकोणले कतिको भाइबल हुन् इकोनोमिकल्ली होइन। अब भोलि त इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपर्छ, त्यत्तिकै त हुन्न हेर्नुहोस् है। अहिले चाहिँ तपाईँ क्यालकाटाको पोर्टको पनि हामीलाई समस्या के हो भने त्यहाँको इन्फ्रास्ट्रक्चरको कमीले गर्दाखेरि डम्प भइरह्यो त हो नि। अब इन्फ्रास्ट्रक्चर डेभलप गर्नुपऱ्यो, उहाँ त्यो सीपोर्टमा मात्रै होइन हाम्रो बोर्डरहरूमा पनि गर्नुपऱ्यो होइन। यो सबै कुरो गर्नको लागि अब सरकारको योजना होला होइन। तर हाम्रो अहिलेसम्मको चाहिँ मैले हेर्दाखेरि मलाई कस्तो लाग्छ भने हामी नेपालीहरू, मैले हिजो कुन कुन नेताजीहरूले कता कता बोलेको सुनेको थिएँ, हो चीनले चाहिँ हामीलाई ब्ल्याङ्क चेकमा साइन गरेर दियो भने त्यसरी हामी ज्यादै हौसिनुपर्ने कारण छैन। तर यो चिजहरूले नेपाललाई भोलि ठुलो सहयोग र हामीलाई चाहिँ एउटा चाहिँ आत्मनिर्भरको बाटोमा लानको लागि दुवै देशको पहुँचले हामीलाई सघाउ पुग्छ। तर यो चिज जेको लागि हामीले खोज्या हो नि, खोज्या के को लागि भन्दाखेरि हाम्रो ट्रेड हामीले गर्ने ट्रेड थर्ड मुलुकसँग गरिने ट्रेड र थर्ड मुलुकबाट हामी कहाँ ल्याउने सामान आउनु जानुको लागि हो होइन। सधैँ नै भारतसँग हाम्रो रिलेसन नराम्रो हुन्छ वा राम्रो हुन्छ, सधैँ चिनसँग हाम्रो रिलेसन राम्रै मात्रै भइरहेको छ, नराम्रो हुँदैन भन्ने पनि आउँदैन हेर्नुहोस्, किन दुई देशको सम्बन्धको बिचमा तलमाथि पर्न सक्छ। त्यसैले यो चिजहरू चाहिँ यसको भाइबिलिटीको बारेमा त्यति डिटेल केही पनि भएको छैन हेर्नुहोस् होइन, त्यो देखिया पनि छैन कसैले, त्यो अहिलेसम्म गभर्मेन्टले पनि डेप्थमा स्टडी गरे जस्तो मलाई लाग्दैन है। तर यो सबै त्यसमा त्यसको इन्फ्रास्ट्रक्चर डेभलपको लागि नि कस्ट र त्यसको चाहिँ ट्रान्सपोर्टेसनमा चाहिँ पर्ने कति पर्छ, किन व्यापारीले त जुन बाटो सस्तो भयो त्यही बाटोले ल्याउँछ नि हो। खालि एउटा चाहिँ ब्लकेड त्यस्तो फेरि फेरि भइहाल्यो भने त्यस्तो अवस्थाको सङ्कटको पिरियडमा चाहिँ यो चाहिँ काम चलाउ हुन्छ भन्ने हो होइन। अब यो सधैँको लागि भाइबल छ कि छैन भन्ने कुरो चाहिँ ठोकेर अहिले भन्न सक्ने अवस्था छैन, यसको चाहिँ स्टडी गर्नुपर्ने छ
त्यसरी भाइबल कसरी बनाउने, त्यसका लागि के गर्ने त अब वास्तवमा?
होइन। अब यो
नभए त विकल्प भयो, अर्कोतिर पनि एक्सेस हाम्रो भयो भनेर कसरी भन्ने?
अब 4000 किलोमिटरको टाढा छ हेर्नुहोस्। अब यसलाई अलिक भाइबल बनाउने भने एउटा सुपर फास्ट टाइपको ट्रेनको रुट गराएर पनि हो है। अब यो ट्रेनको फेरि ट्रेनको लागि बनाउने कस्ट त्यत्तिकै हुन्छ, ट्रेनको कस्ट मात्रै होइन बन्ने कस्ट भन्दा नि भोलि तपाईँको मर्मत पनि त्यत्तिकै लाग्छ होइन, यो मर्मत सम्भार पनि त्यत्तिकै लाग्छ। अब यो भाइबिलिटी बनाउनको लागि चाहिँ अब हामीले अब त्यही हो हेर्नुहोस्, अब यो त दूरीको डिस्टेन्स ज्यादै धेरै भए हुनाले अब यो के हुन्छ भन्ने कुरो चाहिँ सरकारले अध्ययन गरेर नल्याइकन अब धेरै हामीले यसमा अहिले हौसिनुपर्ने कारण छैन हेर्नुहोस्। राम्रो हो होइन, तर अब यो हुने बित्तिकै नेपालमा चाहिँ सारा कुरो सबै थोक हुन लाग्यो भन्ने कुरो चाहिँ होइन।
होइन, तर जस्तो अब यो दूरी तपाईँको चाहिँ के भने अब रेलको कुरा छ होइन, तपाईँले अहिले भने दूरी छुट्टिन पनि सक्छ होइन, किलोमिटरको रूपमा भने अब रेल कुद्न थाले चिनसँगबाट रेल ल्याउने त्यत्रो ठुलो कुरा छ होइन।
त्यसैले मैले अध्ययन भने नि, यो जबसम्म यो सरकारी पक्षबाट यसको अध्ययन भएर यो कारणले यो चिनको पोर्टहरू थर्ड कन्ट्रीबाट ल्याउँदाखेरि सामान सस्तो पर्छ भन्ने खालको रिपोर्ट नआएसम्म हामीले यसलाई चाहिँ मैले अघि भने अप्ठ्यारो परेको बेला जरुर यसको चाहिँ प्रयोग हामीलाई राम्रो भयो होइन। तर यो
तर अब त्यत्रो संरचना बनाइकन अप्ठ्यारो परेको बेला मात्रै प्रयोग गर्ने गरी त अब त्यो कसरी?
अब त्यो चाहिँ अध्ययन नगरिकन भन्न सकिँदैन।
हस् खरेलजी, समय दिनुभयो, महत्त्वपूर्ण विषयमा संवादमा सहभागिता जनाउनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, म धेरै धेरै धन्यवाद तपाईँहरूले यो मौका दिनुभएकोमा।
साधारण दर्शकहरू, हामीले विश्व सम्बन्ध परिषदका अध्यक्ष हेमन्त खरेलसँग जुन बिमस्टेक सम्मेलन नेपालमा सम्पन्न भएको थियो त्यसका प्रभावहरू, अब त्यसका सम्भावनाहरू र हिजो मात्रै चीनको समुद्री सतहसम्म अथवा त्यो तटसम्म नेपालको पहुँच पुर्याउने सन्दर्भमा ट्रेड एन्ड ट्रान्जिटको जुन प्रोटोकल छ त्यो प्रोटोकलमा सहमति भएको भन्ने समाचार छ। त्यसको अगाडिका दिनहरूका सन्दर्भ पनि हामीले समीक्षा गऱ्यौँ। भोलि नयाँ विषय र पात्रहरूका साथ यो कार्यक्रमको अर्को श्रृङ्खला लिएर हामी फेरि उपस्थित हुनेछौँ। आज यो कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।